डल्लो।
यो
हजुर,
ऊ त्यस्तो बनाउनु भन्नुभएको त।
यस्तै पार्ने त, यस्तै हुन्छ, म बेलिहाल्छु। यही राखिदिनु।
त्यहाँको बेल सक्नु अनि यहाँको।
आज हामी के खाने भनिदिनु त उपर हेरेर।
आज हामी मोमो खाने।
को को खानुहुने?
मम्मी, भाइ, म, माइजू, मामा, अङ्कल, छ्यामा अनि ए टुप्पा
हजुर। हो, बाबा चाहिँ नखाने आज?
खाने भनेको।
ए बाबाले भन्नुभएको, म त सुनिनँ नि, अघि बुझिनँ नि। ए सुरुमा त मम्मी बाबा भन्नुभएको थियो, म त मम्मी म भाइ मात्रै सुनेको थिएँ त। पहिले चाहिँ आफ्नो मात्रै भन्नु अगाडि, हामीलाई अब लास्टमा बनाएको रहेछ त भन।
भाइ पनि फर्स्ट।
ए भाइ त मम्मी बाबा भाइ चाहिँ अगाडि, मामा माइजू टुप्पाहरू चाहिँ पछाडि।
हुन्छ।
मेरो बास चाहिँ किन हौ? तपाईँ आज कतिवटा मोमो खाने
जति म त मोमो खाए पनि म भन्छु।
भन्नुहुन्छ?
हुन्छ।
भन्नु है, कतिवटा खानुहुन्छ? 10वटा?
खै कति खान्छ खै?
क्या धेरै
खै मम्मी चाहिँ कति खान्छ?
खान्छ होइन, खानुहुन्छ भन्नुपर्छ हौ, भिडियोमा आउँछ नि त पर। मजाले बोल्नुपर्छ, राम्रो बोल्नुपर्छ के। मम्मीले खै मिल्छ मिल्छ,
यस्तो बिच बिचमा पनि काट्नु मिल्छ होइन, लेखिरहेको अरे फेरि के के बोली
यति हुन्छ,
मम्मीले खै ए भन्नुपर्छ है,
झुकेर होला, यत्रो के के बोली पठायो भनेको।
यति हुन्छ।
काट्नु मिल्छ, एडिट गर्नु मिल्छ हुन्छ।
खोइ सक्यो होला।
मम्मी र मम्मीले खै कति खानुहुन्छ थाहा भएन, म चाहिँ खै म गन्छु भन्नु न। त्यो भनेको फेरि भन्नु त,
मम्मीले कति कति खानुहुन्छ म गन्छु।
गर्नुपर्छ है आज।
हस्,
कसले धेरै खाइँदो रहेछ, कति कति खाइँदो रहेछ,
म चाहिँ थोरै खान्छु होला, भाइ चाहिँ कति खान्छ?
किन होला?
सानो तिमीले उता आगो फुक्छ एकचोटि
अब
लु जानु, आगो फुकेर आउनुहोस् ल एकछिन अघिल्लामा
कहाँ खै फुक्नु
बिस्तारै फुक्नु।
अघिनीमा।
सकिन
एकवटा हाल्नु त मम्मी, एउटा बनाऊ।
अनि तिमीले यो लाउँछ उनीहरूको के त पिठो नलाई
सकिन मम्मी।
तेलमा।
फुक्नु न एकपल्ट कसेर, जोडसे हैसे।
कति?
हुन्छ, लगाइदिनु। आज त मोमो म त 13-15वटा खान्छु होला आज त। मलाई मोमो खानु मन परेको आज कति भइसक्यो,
सकिन। एकछिन म सुगेर आउँछु।
सुने आएको फुक्दा फुक्दै ल खतम भएछ।
हुन्छ।
ल सुगर आउनु, म यहाँ बेल्दै गर्छु, डल्ला पनि छ नि त निकै नै। गर्नु है, कति कतिवटा अट्छ त्यहाँनिर, कतिवटा अट्यो?
1 2 3 4 5 6 7 8 9 10 11 12 13वटा अट्दो रहेछ।
त्यो त 15 अट्थ्यो त मेरो त,
ठुलो ठुलो छ नि त नि, होइन र?
ठुलै छ,
यो त फुलिँदा त नि ठुलो हुन्छ त, जम्बो अलिक जम्बो चाहिँ हुन्छ।
ठुलो हुन्छ, भरे खाँदा अलिक
खाँदा फुटाउनु पर्छ क्या है। सानो मोमो सानो मोमो फुटाएर पनि पर्दैन, बनाउनु छिटो।
मसिनो बनायो भने झ्याउ हुन्छ फेरि। सानो मोमो बनाउनु ढिलो, धेरै बनाउनु पर्छ ठुलो भए
ठुलो चाहिँ छिटो छिटो खानु चाहिँ फुटाउनु पर्छ।
ठुलो छिटो। यो ओलो ओलो दिन ओलो बोराको त्यो उ निफाल्नु पर्ने त्यो चारो निफान्छु म, धुलो झालीहरू छ त्यसलाई म निफालेर एक दिन बनाउँछु।
कस्तो साह्रो
बुलटको बुलटको
सकिन सकिन।
मामा यहाँ ऊ आगो फुक फुक, यता सरी गयो, त्यहाँ भेटिँदैन।
पर आगो छ है, माथि छुर्काम कि भोलितिर छुर्काम दिफान
यहाँ लिएर उ बस्दा होला नि भरे कोइला
कि झुन्ड राखिदिने भित्र तल के गरौँ गरौँ यता
भरे यहाँ भुक्रो हुन्छ नि त निकै।
त्यो बेला भरेर न त ल
टेकाइदिएँ कडाइमा तर केमा टेकाउनु, अहिले टेकाइदिएँ।
कराई छ नि त पर न पित्ले भाँडामा टेकाइदिनु ए भरे भने मात्र गोडा सक्नु लाग्यो के।
सक्नु आँट्नु
यस्तोमा राख्नु हुँदैन है, पर देखेपछि कस्तो फोहोरी रहेछ हौ माइजू भाइ भन्छ फेरि, फिलामा राख्नु हुँदैन है।
छ्या, जोड्न थापाको भ्लगमा हेरेको थिएँ, तेलमा राख्छ र।
के
चाहिँ त्यो त म त खाँदिनँ भन्छ अब सासूले त्यस्तै।
दुधहरू थोरै हुन्छ क्या, यत्रो किमा छ,
हुन्छ होला त्योलाई। म त काबु भएको छु त किमा त्यो नपुगेर।
यत्रो छ, यति कति पनि छैन।
अस्ति नै पनि उहाँ बनाउँदाखेरि फेरि करेला कच्चा कुचुक पारेर बनाएको थिएँ, टाइट टाइट लाउने हो।
मासु पनि हिजो खाएको अरे काकीहरूले बनाएर। मलाई मासु खाऊ भन्दै थियो भरे काकी, यहाँ मासु खाँदा खाँदा मर्नु रहेछ भने।
अँ।
अनि भान्जीलाई चाहिँ जिउ खाऊ भनेको थियो, म खाइनँ। जिउ पनि नखाने, जिउ पनि खाँदा खाँदा यहाँ वाक्क भइरहेको छ भने। अङ्कल जिउ दिनु गएको छ पर।
ए रक्सी खाँदैन रहेछ नि त अङ्कल पनि।
रक्सी खान्थ्यो नि, छोडेको अस्ति भर्खरदेखि। एक महिनाभन्दा धेर भइसक्यो छोडेको, 2 महिना चाहिँ भयो होला। झार मात्रै खान्छ,
पहिले पनि खासै खाँदैन थियो जस्तो लाग्छ।
रक्सी खान्छ नि।
त्योभन्दा डेन्जर डेन्जर झन् उखायो निघार र सिका।
निघार खालि म त निघार बनाउनु पनि जान्दिनँ, पकाउनु पनि।
म पनि बनाएको छुइनँ।
व्यापार गर्नु जाने भए पनि जान्दछ, हामी गर्नु मिल्दैन नि त, त्यही भएर। भान्जी माउलो कि गर्नु मजा हो, माउलो कि तेल
खै
माउलोले पढ्नु पर्दैन।
अलि सानो भयो धेरै त
होमवर्क गरेको छैन, अब के चाहिँ गर्ने हो त्यहाँ म त।
गर्ने भोलि गएर गर्ने।
खोइ टुप्पाले अब नजानु पर्यो भन्नु पर्यो फेरि भेनाले कोरेपछि
अब बाबा नजाने
जानु। बाबा जानुहुन्छ नि अब, दिक्क जानु बित्तिकै बाबालाई घर पठाउनु पर्ने छ, काम छैन दिक्क बसेर सबै घरको काम।
घरमै बसाउनु न, दिक्कमै बसाउनु प्लिज
भन्नु न बाबालाई।
होइन,
के हो प्लिज भनेको?
प्लिज।
पहिले यसो गर्ने, यसो यसो लामो पारेर गर्न सजिलो हुन्थ्यो भए राम्रो हुन्छ। ओके, हामी अहिले तिनजना मोमो बनाउँदैछौँ, अरू जनताहरू चाहिँ घुम्नु गएको छ के, चढ्नु गएको छ।
अरूहरूको घर डुल्नु गएको।
भिजिट गएको, भिजिट भिजिट।
हामी त्यहाँ मोमो बनाउँदैछौँ आज।
चारजना चारजना, एकजना उता,
लगाइदिँदा हुन्छ है।
लगाइदिनु।
चारजना, एकजना चाहिँ उता।
हाम्रो बुवाले पहिले ज्वाइँ छोरा हिँडेको भन्नुहुन्थ्यो अरे नि त, त्यो बेला सम्झेर भन्नुभयो क्या।
ज्वाइँ चराउन
कहाँ हिँडेको जेठा भनेर ज्वाइँहरू चढाउनु हिँडेको भन्नुहुन्थ्यो अरे के, निस्केर डुल्नु के। अहिले छैन भन्नुहुन्थ्यो पहिले, अस्ति नै कति भयो उसले ऊ सुमन भैयाले
सुमन भेनालाई, सुमन भेनालाई त होला नि ज्वाइँ चराउन।
त्यसो भन्नु अरे नि त जाँदाखेरि। अनि त्यतिखेर लानुहुन्थ्यो भात त भन्नुहुन्थ्यो अस्ति नै के। ठ्याक्कै म त सम्झेँ कि। अनि
सुमन भेना हाम्रो चाहिँ खासै हिँड्दै हिँड्दैन थियो, जाँदैन थियो हामीसँग चाहिँ। रहर चाहिँ गर्नुहुन्थ्यो बुबाले लानु पर्दैन भन्ने।
त्यो लुगामा झार्नु मिल्दैन ल। फेरि भरे त्यो मोबाइलमा हाम्रो भिडियो हेरेर फेरि लाइक गर्नुहुन्न नि फेरि, थाहा छ भान्जी? यसरी फोहोर गरेर बनायो भने फेरि लाइक गर्दैन, कस्तो फोहोरीहरू रहेछ भनेर फेरि लाइकै गर्नुहुन्न। लाइकहरू अलि सफा गर्नुपर्छ हस्। यस्तो बनाउनु त मैले यस्तो बनाउनु लाग्यो भने त यस्तो भयो भने नि नरम हुन्छ क्या माटोमा राख्नु बोइल गरेर।
अँ, त्यो पनि अनि डल्ला बनाउँदै लडाइदिँदा।
यस्तो
ए यस्तो पनि हुन्छ क्या, यतिको पनि हुन्छ है।
आज त पिठो भिजेको छ नि त।
फेरि तातो पानी गएको नरम हुन्छ क्या, तातो पानी गयो। म जहिले तातो पानी भिजाउने अनि बनाउने हो।
म चाहिँ आज भाइले कतिखेर भैँसी दुह्यो?
दुहुँदैन भैँसी अब राँगो लागेको खाएको खाएको भोलि
किन?
हाम्रो पनि थाकेको,
दुहुन्छ, भोलि दुहुन्छ एकचोटि बिहान उ भएको छ कि हिजो ढिलो दुको नि त, अनि आज नदुने भोलि मात्रै दुहुने।
हाम्रो
के खालको नियम बस्यो त अन्त त्यो?
त थाकेको
फेरि अहिले कतिखेर भोलि दुहुने फेरि त्यसरी नै, अनि त्यो भएर
माइजू, हाम्रो पनि दुध दिन्थ्यो, थाक्यो।
हो र।
अब आगो नर्को बनाउँछ उता नानी।
ए
ल त्यहाँ राख्नु। अब कुखुरा फेरि म यस्तो अट्ठेको छु नि कुखुराहरू।
दिने बानी भएपछि त्यस्तै हो कुखुरा त।
यत्रो लामो पर्छ कि किनभने
धेरै सानो हो यो
कुन
तपाईँको नि डल्लो नि।
अहिले भुटे छैन, भुटे भए कति रिस उठाइसक्थ्यो नि मलाई त्यसले त।
ए
अस्ति उहाँ यो अङ्कल मलाई देऊ भन्छ, यो अङ्कल मलाई देऊ भन्छ, रिस उठेर अङ्कल रिस कुट्नु चाहिँ कहिल्यै कुट्दैन फेरि, गाली गर्छ धेरैको।
कहिले काहीँ कुट्नुहुन्छ?
सुन्नुहुन्छ?
अह, रिसाउनुहुन्छ।
छिटो अङ्कललाई बिहे गर्नु लाउनु न।
बिहे गर्नु त हुन्न। यी अङ्कल, यी बिसन अङ्कलले चाहिँ गर्नुभएको छ।
कहिले गर्नु? छिटो गर्नु, मलाई बिहे खानु मन पऱ्यो भन्नु न, मासु खानु मन पऱ्यो भन्नु त।
तपाईँहरू पनि आउनु न।
बोलाइ पो आउनु त, तपाईँ बोलाउनु हुन्न?
अनि फोनमा
अनि बोलाइ पो आउनु त, हाम्रो घर आउनु है माइजू भनेर भन्नुभएको छ कहिले मलाई?
कहिले काहीँ भन्नु।
कहिले कहिले हो त अब? कहिले भन्नु?
अब बिहे गर्नु उहाँहरूले।
उहाँहरूले बिहे गरेपछि कहिले बिहे गर्छ र जानु त अब?
है, म भोलि सोध्छु
खै हुन्छ,
सोध्ने
के भनेर सोध्नुहुन्छ फेरि? मान्छेले भनेको नभन्नु नि फेरि, के भन्ने?
नभन्ने।
ए कुरासँग बात
आफै पस्दैन र
पस्ताउनु पऱ्यो भनेर पस्ताउनु
तपाईँतिर
हामी पनि ढिलो पस्छ कि, अनि खेरेर लानुपर्छ जहिले छिट्टै लाग्छ
ल नि नै पस्छ होला त भाइ।
राति
रिसाले चुप भएको छ। गोलो पार्ने यसरी।
मेनुकाहरू म पहिले बेलुका आउने बित्तिकै खोर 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 खोर
यस्तो
अँ
खोर खोर भनेको सुनिन्थ्यो, त्यस्तै गर्नु थाल्यो यहाँ पनि बानी। अन्त आपतमा कतै जानु पर्यो भने पनि यस्तो चाहिँ बानी चाहिँ राम्रो चाहिँ राम्रो है।
आउनु त जहिले नि त्यसले बस्छ कुखुरा त। आउनु म जानु त मामासँग, जानु म आएको कुरा सेक्नु भने जानु मामासँग कुरा सेक्नु छ होला। आउनु, म आएको भन्नु न मामालाई, पर गएर छ भन्नु न मामालाई। ए बिजोमा त्यसो पो गर्दैछु
पनि सक्नु भएन।
हो र, रन्किँदै होला है।
काँचो थाल जस्तो।
काँचै थाल पनि मान्छे हो
हो त, म त छिटै बेल्छु के हो भन। खोइ
ए बेलेको बेलेकै
खोइ त
है। मोमो कति छिटो बनाउनु भएको
कि मोमो चाहिँ आज म 20वटा खान्छु।
ऊ चाहिँ भएन।
म 10वटा खान्छु।
सुरुमा मैले 50वटा खाएको रेकर्ड नै बसेको थियो हाम्रो घरमा। ठ्याक्कै हो, यत्रो यत्रो मोमो खाएको हो त्यो बेला कति धेरै खाइन्थ्यो रहेछ। अझ त म त सक्दिनँ त।
ए कस्तो मेरो मोमो हेर्नु त है,
म पनि बनाउने
लास्टमा भरे लास्टमा बनाउने।
जान्दैन नि फेरि, पछि सिक्ने, पछि पछि सिक्ने।
ए मेरो मोमो हेर्नु त है कस्तो छ, खाइदिउँ है।
अहिले नै खान्छु,
मेरो त्यस्तो हुन्छ टक्क
फुके खान्छु।
फुक्कै खान्छु भरे ऊ पाकेपछि सुप्पिन हुन्छ।
अब के गर्ने हौ, केमा लाउने यो
सुप्पिन होइन,
ऊ थालमा ठुलो थाल झार्नुपर्छ,
टाँसिहाल्नु हो।
म ठुलो थाल ल्याउँछु है, माथि छ। जिन्दगीको चौतारीमा ममताको छाया,
मोमो
आफ्नो भन्दा पनि सम्झनाको माया।
मोमो मोमोको पनि छायो भने
जिन्दगीको चौतारीमा लक्ष्मीको छाया।
मोमोको ए माइजूको छाया।
हामी रिसाएर हो, पर नबोलौँ है।
ऊ उहाँलाई कत्रो टेन्सन छ त।
हामी रिसाएर चुपचाप बसेर हो है, के भन्दो रहेछ खै रिसाएर चुपचाप नबोलौँ है, के भन्दो रहेछ, रिसाएछ भन्नुहोस् न। नहाँस्ने, रिसाएर चुपचाप पार्ने,
त्यसो भन्दा जतिको हाँस फेरि अरू बेला कहिले उठ्छ र।
मुख चुपचाप पार्ने, त्यहाँ रिस अरे।
जुत्ता भए पनि थेप्थ्यो भने त्यो शब्द सुन्ने।
बोलायो भने नबोल्ने, कुन त भन्ने भान्जी। नहाँस्नु के
खोजेस्
सुत्नेहरू मलाई रिस मात्रै उठ्छ, रिस उठ्दो।
ए किन कल गरेको मलाई चाहिँ नि?
तिमीहरूको फ्यान त कति ठुलो भएको थियो, उड्दैन त।
धेरै ठुलो हुन्छ नि। कस्तो मान्छे
होइन मैले गरेको हो।
भाइले अरे।
त्यहाँदेखि ऊ पर पुग्न गएर अन्तखेरि खोज्नु पर्दाखेरि पर्ला घारी कता गएछ
होला चाहिँ
राम्री साम्री मेनु सेनु कोही भेटेन।
मैले गरेको होइन।
उ छ। ल ल ल ल, म ल्याउँदैन।
त्यहाँ दाउरा ल्याउनु न, त भाटा दिनु न। सुन्नुभयो? ल्याइदिनु न।
म ल्याउँछु ल। कहाँनिर कुखुरा त बाहिरै छ त। कहाँ दाउरा भनेको? भात भनेको, दाउरा भात भनेको।
भाटा भाटा यो बलेन।
रामको त्यहाँ कहाँ बस्यो त्यो? रामको पनि त्यहाँ कहाँ बस्यो? अघि मैले भनेको त्यहाँ रामकोमा है।
हजुर हस् छोरा।
अँ छिट्टै आयो। यो नछुनु तपाईँ होइन। के लिएर आउनुभयो खानेकुरा?
मैले त केही पनि, मैले त पटेका लाग्छु,
अब भोक लाग्यो, के खानु हामी?
पटेका लाग्छु मैले त।
कहाँबाट?
घरबाट।
खोइ देखाउनु त, कहाँ छ?
झोलामा।
झोलामा?
हजुर।
कहिले पड्काउनु होला?
भोलि पर्सि।
भोलि पर्सि?
हजुर।
लौ लौ।
खै कहाँ पटेका?
कहाँ छ?
घरमा।
कहाँ घर? कहाँ आएको घर?
खै होइन होइन,
टक्री पुगेकोमा
दुई तिनवटा मात्रै छ, नगाँसेको
झोलामा कि झोलामा छ।
झोलामा? ए ओके।
एउटा ठुलो छ।
झोलामा छ। लिएर आउनु त एकछिन, म पटेका पड्काइदिन्छु अहिले।
लु त छ्यामासँग गएर पड्का पड्काउनु त।
पटेका पड्काउ त। ऊ छ्यामा के गर्दै हुन्छ जाऊ त।
जानु त, ऊ छ्यामासँग गएर पड्का पड्काउनु।
बाबा म पटेका पड्काइदिउँ। बाबा पटेका पड्काइदिउँ।
पड्काइदिनु लु।
कोठमा गएर हेर त, मिया छ कि छैन, मुनु जाऊ त, छ कि छैन।
त्यो मोबाइलको फोन न।
नछुनु त।
हामी आयौँ के भिडियोमा?
हामी आयौँ।
ल
आइसकेको।
मेरो भान्जालाई ल। तपाईँ यहाँ गर्नु त, त्यो देखिन्छ। यहाँ आउनु त्यहाँनिर, यहाँ आएर गर्नु त। यहाँ ना, यहाँ ल, यहाँ नानी, यहाँ
यहाँ चाहिँ नछुनु हो।
ल, पर आउनु गर्नु त।
ऊ।
आ ल, त्यो नछुनु त, लड्छ ल, भरे भिडियो हेर्नुहोस् ल सुतेर।
यो मामाको केही नगर्नुहोस्।
हस् हो, त्यो नगर्नु ल, भरे मोमो खाएको पनि खिच्नुपर्छ नि, भरे भोलि हेर्नु बाबासँग सुतेर ल, दिक्तेलमा कोठामा।
हस्। म पटेका ल्याउँ।
हजुर
तपाईँले हो नि, तपाईँहरूले पठाइदिनुहुन्छ नि। पटेका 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 चाहियो मलाई त।
पठाइदिन्छु हामी। त्यो लड्छ है भान्जो।
यत्रो लामो पटेका चाहियो मलाई, पटेका चाहियो पटेका।
अँ बनाउनु बनाउनु हो र।
हजुर।
त्यो नछुन्नु, तपाईँलाई म सुन्तला दिन्छु भरे।
म पटेकाले पड्काइदिन्छु।
छ्यामालाई भन्नु त, छ्यामाले दिनुहुन्छ।
आज बच्चालाई दुध खुवाउने थियो रहेछ मुनि,
छ्यामा पटेका दिनु न, पटेका पटेका
के
भिटामिन खुवाउने दिन थियो नि।
म बिर्सेँ के, भन्नु पऱ्यो भने त बिर्सेछु म पनि।
पटेका दिनु न, पटेका पटेका दिनु न।
अनि मलाई फोन गरेन त?
सुबाखा मामलाई राखिन क्या हौ।
ए आज कति गते हो?
न अर्को
20 गते आज
कार्तिक मास अनि 20 6 र 7 पो हुन्थ्यो त
नगर्नु यो त
छोरा साथ हुन्छ।
जहिले पनि।
यसपालि अस्ति तिहार परेर 20 गते बनाएको हो कि, 20 र 21 थियो होइन यहाँ चाहिँ।
माइजूले दिएको, तिमी चाहिँ नगर्नु तिमी नगर्नु हो।
कान्छी भन्छस् त स्कुल फुच्चेको लागि मात्रै कुनै होइन।
कमला कुकुरले माथि पसलमा निस्किँदा हुन्छ भन्थ्यो अरे
माइजू तपाईँले मलाई गर्नु दिएको नि,
भन्थ्यो अरे। कमला कुकुरलाई राख्यो भने त भोलि खुवाउने कि
तपाईँले।
ल त्यसो गर्नु न, मलाई फोन पनि गरेछ गोकुलले त रहेछ मलाई।
मोमो बनाउँदैछौँ हामी, एकछिनमा खाने हो।
गरेको अरे। प्रताप दाहरू गए पछाडि गर्नु लाग्छ अरे।
मलाई किन कमलाले फोन गर्यो? तर यस्तो आउँदैन पनि नि त कतिपय ठाउँमा त।
फेरि लाउने हो।
जुलेन पनि हुन्छ भन्थ्यो गोकुलले अस्ति मलाई कि, म आज भन्ने मनमै आएन कि, बिर्सेछु कि।
यो चाहिँ यस नगर्नु, भोलि नहान्नु, त्यो नचलाउनु।
अहिले त गर्न आएपछि सम्झेँ।
यसको मनी ल ल, अनि यसको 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 ल, सबै सक्दिनँ।
प्रताप दाहरू अहिले सिकार खेल्नु गयो क्या, भेना खुन्निएर प्रताप
अनि सक्छु अनि खेल्नु
को भेना?
यहाँको यहाँको चाहिँ
निरु भेना नि।
निरु भेना?
अनि यहाँको लाउँछु ल।
अँ प्रताप दाई सिकार खेल्नु गएछ क्या, आजको ठाउँमा नआएको रहेछ।
लगाउनु यहाँ
अँ
खोपमा ए माथि भिटामिन खुवाएर आएर।
त्यो नछुन्नु, तपाईँको हात फोहोर छ नि त,
निरु भेना चाहिँ
यस्तो सफा।
नछुन्नु न।
अहो।
के साह्रो रहर छ।
तपाईँलाई पिरा पिरा लामो पिरा उता परेको काठी फेर, उता पल्लो काठी फेर ल्याउनु, काठी फेर लिएर त ऊ त्यो पल्लो।
ल ल्याउँदिनँ ल्याउँदिनँ।
तपाईँ त्यहाँ बस्नु न छेउमा नि। राम राम, खुकुरीभन्दा गर्दै लाग्नुहुन्छ है हाम्रो
यो पनि
भान्जाले त मलाई त पिर्छ कसले
अब म पटेकाले हान्ने तिमीलाई।
नहान्नु क्या, आया हुन्छ।
म पटेकाले हान्ने। जाऊ न। म पटेकाले हान्ने।
जाऊ ल।
पटेका हान्ने।
नहानिदिउँ न, नहानिदिउँ।
तेरो भाइलाई नचिराख, नजिस्का।
फोहोर छ त्यसो तेरो भाइ।
तलतिर के खाएर आयो मार्दो के हो, पड्काएर हानिदिउँ मात्रै भन्छ त आएर होइन ल।
पटक्क हानिदिउँ, पटक्क हानिदिनु फेरि
हुँदैन, नालाया हुन्छ, नहानिदिउँ।
हानिदिउँ फेरि। पटक्क त पर पर्काइदिन्छु त, पर पर्काइदिन्छु फेरि डराउनुहुन्छ तपाईँ फेरि।
आमामा कति मसिनो बनाएको यो फेरि हो।
ओहो हो, उम्लेर गयो नि त बाहिर। पानी दिएर कि गयो।
पानी भएको।
यो पनि गर्नु अनि यो पनि गर्नु पर्छ, यो पनि, यो पनि। ममालाई म पड्का पड्काइदिउँ,
नबोल्नु भान्जीसँग, भाइसँग नबोल्नु के दिइहाल्छ घुसीले।
सबैलाई पड्का पड्काइदिनु।
बाबा त्यस्तो गर्नु हुँदैन। जाऊ माथि बाइक, ए होइन,
माथि
जाऊ बाबा कहाँ जानुभयो बाबा लिएर।
माथि लडिन्छ है, माथि अँधेरो छ, बत्ती छैन माथि। अस्ति लडेको बिर्सिनु भयो, अस्ति लडेको बिर्सिनु भयो भने चाहिँ हजुर भन्नुहुन्छ फेरि।
मासु खानुहोस्, मासु खानु
मासु खान्छु,
नबोले अहिले म हान्छु पो।
नहानिदिउँ भयो।
म कहाँनिरबाट पुग्छ।